सो हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ यहाँहरूलाई हाम्रो नयाँ भ्लगमा। अनि मेरो नाम चाहिँ सुनिल पौडेल, हजुर हेर्दै हुनुहुन्छ टर्क नेपाल। अनि आज चाहिँ हाम्रो यो गाडी ना 5 क 1472 को पम्प गएर हामी बसेका छौँ। कहाँ छौँ भन्दाखेरि हामी चाहिँ म्याग्दी जिल्लाको चुत्रेनी भन्ने ठाउँमा छौँ। यो बाटो सिधै गयो भने बाब्याचौर अनि कता जान्छ, दगनाम जान्छ। अनि हिजो हाम्रो चाहिँ यो पम्प गएर हामी बसेको हो, पम्प चाहिँ मगाएको छौँ। अनि गाडीमा चाहिँ हाम्रो उतिसको गुलिया लोड छ। यो उतिस चाहिँ हाम्रो धेरै जसो प्लाइवुडको लागि युज हुन्छ, ठुलो भए पनि हल्का हल्का चाहिँ हुन्छ यो, सालहरू जस्तो गह्रौँको चाहिँ हुँदैन। अनि हामीले यो घाँसहरू लाएर राखेका छौँ गाडी बिग्रेर। अब यो चाहिँ एउटा सिम्बल हो कि हाम्रो गाडी चाहिँ ब्रेकडाउन भएको छ भनेर। यस्तो लाग्यो भने नेपालमा सबैले बुझ्छ गाडीमा केही न केही समस्या आएको छ भनेर। अनि अहिले चाहिँ हामीले खाना पकाउन गइरहेका छौँ। खानामा चाहिँ त्यही भात अनि दाल फ्राई, त्यही हो खाना। यहाँ छ हाम्रो दाल भात। यस्तो एक्जोटिक खानाहरू चाहिँ हुँदैन गाडीमा चाहिँ, अरूहरूले देखाए जस्तो। स्ट्यान्ड बिर्सेछ क्या अर्को गाडीमा यार, पन्नी खोजेको। यहाँ हुनुहुन्छ हाम्रो 1472 को नयाँ गुरुजी, घर जान आत्तिएर हैरान छ। ल ग्यासमा चाहिँ दाल चढिसकेछ, 4 विसल। हाम्रो यो फेरि कुकरको यो अर्कैको ढक्कन, यो अर्कैको हो क्या। ऊ त्यहाँ पानी छ मिटरवाला पाइप छिराउने, उता घुमाउने देखेछ होला नि, त्यहीँ उता घुमाउनु छ कि त्यो रातो रातो देखेछ नि, त्यतातिर डल्लो छ क्या एउटा घुमाउने, अनि त्यही पाइपमा पानी आउँछ। टमाटर चाहिँ अलिक बेसी नै हालौँ होइन, अलिकति ग्रेभी टाइपको हुन्छ नि त, अलिक बाक्लो बाक्लो टमाटर हाल्यो भने। टमाटर काट्ने, प्याज काट्ने होइन, हल्का हल्का खुर्सानी काट्ने, अदुवा लसुन। दाल पाक्दै गर्छ। दाल पाकिसकेपछि अनि यिनीहरू मसला बनाउने, अनि आजको हो दाल फ्राई खाने। नजिक नजिक भयो के। यो चाहिँ हाम्रो छेउमा जुन लाग्छ नि त्यो सिट निकालेर बनाएको हो क्या। यस्तै बाटोमा हानिदिने हो टक्क लाएर। ल यहाँ कहाँ अड्डाउनु मिल्छ यसलाई, ल यहाँ अड्डामा है। यस्तै छ साथीहरू होइन। अब गाडी बिग्रेपछि कहिलेकाहीँ दुःख पाइन्छ। धन्नले उता बेनी बजारतिर गएर दुःख पाइएन। बेनी बजारको बिचमा गएर गाडी बिग्रेको भए यस्तो गाली खाइन्थ्यो, ओहो न गाडी अगाडि पछाडि हुन्छ न के हुन्छ है। अब पम्प नै बिग्रिसकेपछि गाडीको इन्जिनले फ्युल त पाउँदैन नि त, अनि अर्को तनाव हुन्छ। हल्का हल्का किचनमा काम गरेको जस गाडीमा काम लागिरहेको छ। त्यस्तो साह्रो एक्जोटिक खाना चाहिँ खाइँदैन हुन्छ नि। अब इन्डियन ब्लगहरू हेर्नुभयो होला, खाना एकदम खतरा, कहिले के फ्राई कहिले के फ्राई बनाइरहेको, त्यस्तो चाहिँ हुँदैन क्या। जुन कुरा चाँडै पाक्छ त्यही कुरा ड्याङडुङ खाने हो, हिँड्ने हो। ओइ उम्ले त यार पानी हो त, यो पनि बनाउनु पर्छ यार।
ल साथीहरू, टमाटर काटेर चाहिँ भ्याइयो। यस्तो काटेछु टमाटर होइन, डाइस कटमा। अब चाहिँ प्याज काट्ने। यस्तो प्याज भयो भने रिस उठ्छ यार, दुइटा दुइटा हुन्छ नि भित्र।
के पकाउन लागेको?
ओ दाल फ्राई भात।
अघि म मलामी जानु तर चौधमा भेटाएको पनि आइछ अरे सानो।
सामान आएछ, आउँदैछ,
खाना पकाइसक्यो।
बल्ल सुरु गर्दै हो।
मलामी गएर आएको छ
ए
भन्नाले नि बिहा पराठा ल्याएर मैले भेटाएको थिएँ।
हजुर,
अहिले म त ढिलो गर्ने बानी, ऊ लैसकेको पर गएर एकजनाले बाइकमा गइदियो।
ए
त्यसलाई त्यो रिस होला नि।
यहीँ छेउको घरको हुनुहुन्छ क्या। यस बुवा पनि आउनुभएछ यो ट्रिपमा होइन। हामी मुस्ताङ गएर आएको, अनि मुस्ताङको भिडियो चाहिँ गराएन खासै होइन। अब स्टोरेज फुल थियो कि फोनको, हिजो बल्ल एउटा भिडियो बनाएर चाहिँ अपलोड गर्न तयार बनाएर मनाङको भिडियो चाहिँ हालेर भ्याएको छैन। पानी हाल त, घुम्यो तिमी हालिदिनु रातो खुर्सानी। ला तिम्रो मेरो झगडा हुने भयो। अब टमाटर त काटेछु, थोरै भयो होला जस्तो लाग्यो कि।
टमाटर।
तर टमाटर के राख्ने होला, सुती सुती काट्ने। ल प्याज पनि काटेर भ्याइयो, टमाटर पनि काटेर भ्याइयो, खुर्सानी पनि काटेछु है। खासै पिरो छैन, त्यही भएर यति धेरै काटेको क्या। अब यता अदुवा लसुन छिल्दैछन्, दाल यता खै सिटी हान्छ हान्छ सिटी हान्छ।
बोले यार। आओगे न फोन पे लाओगे। धेरै भयो क्या तेल त। पन्यो कहाँ गयो है? मोटर से let's do it then. अदुवा लसुन खुर्सानी। Let's make it golden brown. यहाँ तिनवटा ढुङ्गा राख्दै के अरे, हिजो खतरा बाइक आइरहेको थियो के, रन्किँदै रन्किँदै। हल्का प्याजले पनि पानी छोड्छ नि त फेरि। अब प्याज चाहिँ हल्का ट्रान्सलुसेन्ट भइसकेको छ होइन। अनि अब समय कुरा गर्नुपर्दा अहिले बिहानको 10 बजिरहेको छ ठ्याक्कै। अब यहाँ मैले टमाटर हाल्छु ल। हरि ग्रेभी बनाउने हो क्या। हल्का नुन ल्याउ त प्रदीप। अब टमाटर गलिसकेपछि बल्ल अरू मरमसला हाल्ने।
अहिले होला।
भयो भयो, पानी थपिन्छ नि त अलिकति। यो नुनले चाहिँ गलाउँछ कि।
ढाक्दिउँ यसलाई अब ट्याक्क लगाएर गलिहाल्छ। अनि सासों की माला पे सिमरू में पीका नाम पीका नाम। अहिले हामीले चाहिँ दाल हालिसकेको छौँ हाम्रो यो फ्राइड मसलामा। कलर चाहिँ यस्तो भएछ। एकछिन अझ हुन देऊ अनि हालौँला। बाक्लो हुने भयो त आज त। डढ्यो, प्याज डढेछ कि? अब अहिले चाहिँ तल खाना पाकिसकेको छ अनि गौतम पनि आइसकेको छन् पम्प बनाउन। गौतम हेलो भन, हेलो भन, हेलो। होइन हेलो। सो अब खाना पकाउँदा पकाउँदा फेरि यो मान्छे कहाँबाट कहाँ पुग्यो भनेर सोच्नुभयो होला। अब यो भिडियोमा चाहिँ हामी मुस्ताङदेखि फर्केर बाब्याचौरमा पुगेर फेरि गुलिया लोड गरेर फर्केका थियौँ। जान चाहिँ तिनजना गएको थियौँ हामी, प्रदीप, म, बुवा भएर। अनि यो ट्रिपमा चाहिँ कुकुरले नपाएको दुःख पाइयो क्या, यस्तो दुःख पाइयो, यस्तो दुःख पाइयो, गाडी बिग्रियो। त्यसपछि फेरि तिन चार ठाउँमा अझै पनि केही कारणवशले गर्दाखेरि गाडी रोकियो है। अनि आइयो, टायर पड्क्यो, ओहो बाटो बन्द, अब यो कालीगण्डकी कोरिडोरको बाटो बन्द छ पहिरोले गर्दाखेरि भनेर हामी फेरि उता हटियाबाट घुमेर आयौँ। तेल त्यस्तै सत्यानाश भयो, गाडीले अब पम्प बिग्रेको, तेल पनि बढी खायो। अनि गर्दा गर्दै हामीले यो 1472 इन्जिन पनि बनायौँ क्या। अहिले एराउन्ड 1.5 लाखको झड्का लाग्यो। अनि पम्प पनि बनाइयो, रिङ फेरियो गाडीको है, ब्याक कम्प्रेसर हालेको थियो इन्जिनले, रिङ फेरियो। अनि गरेर त यो टिप पुरै लस के। अनि त्यसैमाथि अब फेरि प्रदीप भाइ पनि घर गए, अब दाइ म चाहिँ आउँदैन होला, अब मेरो चाहिँ बिहा भएको पहिला जस्तो फ्री छैन, बालबच्चा छ होइन, अनि याद आउँदो रहेछ, अब हजुरहरूको गाडी चाहिँ एकदमै लामो लामो यात्रा गर्दो रहेछ, म चाहिँ सक्दिनँ दाइ, गाह्रो नमान्नु है भनेर चाहिँ गएँ होइन। ल ठिकै छ नि त, अब मन छैन भने जबरजस्ती छैन काममा, बरु अब हामीले गर्दाखेरि तिमीले आफ्नो जागिर छोड्यौ, हामीलाई दुःख लागिरहेछ बरु भन्यो होइन। अनि होइन दाइ ठिकै छ, मैले आफै जागिर चाहिँ आफै मनले चाहिँ छोडेको, छोड्छु भनेर छोडेको, हजुरहरूको करले चाहिँ छोडेको होइन, तर म सरी दाइ आउनु सक्दैन है भने क्या। ल ठिकै छ नि त भाइ भन्यो। अब अर्को भाइ आउँदैछन् गाडी चलाउनलाई, अब एकै छिन हो, 6-7 महिनापछि त फेरि मैले चाहिँ लिएर हिँड्छु गाडी एकैछिन, अहिले सिक्नुपर्ने अवस्था छ होइन। खाली गाडी लोड गाडी पनि सम्ममा त जसले पनि कुदाइदिन्छ क्या, अप्ठ्यारो ठाउँमा गएर अलिकति कुदाउनु पर्दाखेरि बल्ल I need to learn more जस्तो लाग्छ क्या। चलाउनु त चलाउँछु, नचलाउने होइन, अब आफूसँग अहिले हतियार छैन, लाइसेन्स छैन होइन, पहिला लाइसेन्स बनाऊ अनि अझै 1-2 महिना हात साफ गरेपछि बल्ल गाडी लिएर हिँड्ने प्लान हो क्या अरे। अनि अहिले चाहिँ अब घर सर त्यो गुलिया पनि खाली गरेर आइयो, अनि त्यसैमाथि अब 80-10 पनि घरै छ, घरै छ भन्नाले भैरवमा आएर दुइटै गाडी चाहिँ भैरवमा आएर बसेको छ अहिले। यो ट्रिप चाहिँ गाह्रै भयो, पुरा लसमा गइयो, गाडीको खर्च पनि भयो। अब इन्जिनको काम गर्दा, पम्पको काम गर्दाखेरि एराउन्ड 1.5 लाख चाहिँ भेट्यो है। अनि पुरै निल भएर आइयो क्या, 600 लिटर तेल खायो, त्यही 390, 400, 410 खाने सट्टामा 600 लिटर खाइदिएपछि अनि कहाँ सकिन्छ त है। सो अब यो भ्लग चाहिँ इन्कम्प्लिट जसो जसो भयो। अब मेरो त्यही अब कामले गर्दाखेरि, कार्य व्यस्तताले गर्दाखेरि त्यही गाडीमा पनि थुप्रै कामहरू गर्नुपर्ने, यताउता गर्नुपर्ने, अनि त्यसैमाथि अब भिडियो गराउन नमिल्ने भएको भएर चाहिँ यो त्यस्तो कम्प्लिट टाइपको भिडियो चाहिँ भएन होइन। अब गौतम आएपछि गाडी बनाउने हतार भयो, गाडी बनिसकेपछि हिँड्ने हतार भयो, हिँडिसकेपछि आ के के भयो के के भयो क्या, तनाव यार। ल ठिक छ, अब आउने भ्लगहरूमा चाहिँ अझै राम्रो वेले, अझै कम्प्लिट वेले भिडियोहरू आउनेछ।
अब हाम्रो च्यानल अब यस्तै ट्रक रिलेटेडको भिडियोहरू आइरहेको हुन्छ, कहिले इन्फर्मेसन हुन्छ, कहिले लाइफस्टाइल हुन्छ, कहिले यात्राको भिडियोहरू आइरहेको हुन्छ। मनपर्छ भने अब लाइक गर्नु होला हाम्रो भिडियोलाई, अनि कमेन्ट पनि हाल्नु होला। अब कमेन्ट गरिसकेपछि हामीलाई थाहा हुन्छ कि केमा इम्प्रुभमेन्ट गर्नुपर्छ, केमा गर्नु पर्दैन, अझै केमा हामीले चाहिँ फोकस गर्नुपर्छ भनेर चाहिँ हामीलाई थाहा हुन्छ। अनि हामीलाई अब भोलिको दिनमा अझै यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला। हजुरहरूले सब्सक्राइब गरेर अब हामी ग्रो हुने हो सँगै सबैजना होइन, फ्यामिली भइन्छ नि त, ठुलो फ्यामिली भइन्छ। सो च्यानललाई प्लिज सब्सक्राइब गर्नु होला। यति भन्दै म सुनिल पौडेल आजको यो भ्लगबाट बिदा माग्न चाहन्छु। Thank you, जय नेपाल, नमस्कार।